वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सदा झैँ आज पनि हामी विशेष पञ्चाङ्ग र बार बेला त्यसैगरी राशिफल लिएर उपस्थित भएका छौँ र आउनुहोस् शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 13 गते रहेको छ भने तदनुसार 2025 डिसेम्बरको 28 तारिक रहेको छ। शक संवत्सरमा 1947 रहेको छ भने नेपाल संवतमा 1146 रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज आइतबार भगवान सूर्यनारायणको बारको रूपमा लिन सक्नुहुनेछ। तसर्थ पौष शुक्ल पक्षको अष्टमी तिथि रहेको छ 7:31 सम्म, त्यसपछि नवमी तिथिको शुभारम्भ हुनेछ भनेर देखाएको छ पञ्चाङ्गले। त्यसैगरी नक्षत्रमा रेवती नक्षत्र 4:03 सम्म रहनेछ, त्यसपछि अश्विनी नक्षत्रको शुभारम्भ हुनेछ। त्यसैगरी योगमा बरियान योग रहेको छ 7:28 सम्म, त्यसपछि परिघ योगको शुभारम्भ हुनेछ। करणमा बवकरण 7:31 सम्म, त्यसपछि बालवकरणको शुभारम्भ हुनेछ। त्यसैगरी चन्द्रमा आज मीन राशिमा रहनु भएको छ भने आनन्दादि योगमा प्रवर्धमान नाम गरेको योग परेको छ। त्यसैगरी सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्य अस्त साँझ 17:16 हुनेछ। तसर्थ दिनमानलाई विचार गर्नुहुन्छ भने 10 घण्टा 21 मिनटको दिन रहने कुरा हजुरहरूमा जानकारी गराउँदै आउनुहोस्। अब हामी आइतबारलाई शुभ समय कुन समय शुभ रहनेछ, कुन समय अशुभ रहनेछ भन्ने कुरातर्फ विचार गरौँ। र आइतबार विशेष गरी बार बेलातर्फ ध्यान दिँदा आइतबार कुन समयमा हामीले शुभ कर्म गर्ने र कुन समयमा नगर्ने भन्ने कुरा पनि यही बार बेलालाई विशेष ध्यान पुर्याएर ज्योतिष शास्त्रबाट विचार गरिन्छ। तसर्थ यो महत्त्वपूर्ण छ, यहाँहरू सबैले सुन्नुहोला। र विशेष गरी बिहान 6:55 देखि 8:12 सम्मको समय उद्वेग समय रहेको छ भने त्यसैगरी 8:12 देखि 9:30 सम्मको समय चर समय रहेको छ। यो मध्यम शुभ फलदायी समय हो। त्यसैगरी 9:30 देखि लिएर 10:47 सम्मको समय लाभ समय रहेको छ। त्यसैगरी 10:47 देखि 12:05 सम्मको समय अमृत समय रहेको छ। तसर्थ अमृत समय पनि कुनै पनि शुभ कर्म गर्नको लागि राम्रो मानिन्छ। त्यसैगरी 12:05 देखि 13:23 सम्म काल समय रहेको छ। यो समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू गर्नु लाभदायी मानिँदैन। त्यसैगरी 13:23 देखि 14:40 सम्मको समय शुभ समय रहनेछ भने 14:40 देखि 15:58 सम्मको समय भने रोग समय रहेको छ। त्यसैगरी रोग समय पश्चात 15:58 देखि 17:15 सम्म उद्वेग समय रहेको छ। तसर्थ रोग समय उद्वेग समय भनेको यो अशुभ समय हो। यी समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू गर्नु लाभदायी हुँदैन भन्दै अब जाउँ रात्रिको बार बेलातर्फ। विशेष गरी 17:16 देखि 18:58 सम्म उद्वेग समय रहेको छ। त्यसैगरी 18:58 देखि 20:40 सम्म शुभ समय रहेको छ भने 20:40 देखि 22:23 सम्म अमृत समय रहेको छ। त्यसैगरी 22:23 पश्चात 12:05 सम्मको समय चर समय रहनेछ भने 12:05 देखि 1:47 सम्मको समय भने रोग समय रहेको छ। त्यसैगरी 1:47 देखि 3:30 सम्मको समय यो काल समय रहेको छ। यो रातिको विशेष जानकारी हजुरहरूलाई दिइरहेको छु। त्यसैगरी 3:30 देखि 5:12 सम्म लाभ समय रहेको छ भने 5:12 देखि 6:54 सम्म उद्वेग समय रहेको छ। त्यसैगरी विशेष हजुरहरू सुन्दै हुनुहुन्छ आइतबारको विशेष जानकारी र आइतबारको पौष 13 गते आइतबारको विशेष जानकारीमा हजुरहरू हुनुहुन्छ। तसर्थ अब जाउँ ढिला नगरिकन ग्रहगोचरीय प्रभाव अनुसार हाम्रो मनको गतिलाई आधार मानेर अथवा मनको गति चन्द्रमासँग सम्बन्धित हुन्छ। वेदले पनि चन्द्रमा मनसो जातश्चक्षुः भनिएको छ। तसर्थ वेदले वर्णन गरेको छ कि हाम्रो प्रत्यक्ष मनलाई प्रभाव बनाउने, मनलाई असर गर्ने ग्रहको रूपमा चन्द्रमा ग्रहलाई लिइन्छ। चन्द्रमाको परिवर्तन अत्यन्त छिटो हुन्छ। तसर्थ चन्द्रमाको गोचरीय परिवर्तन अनुसार हामीले 12वटा राशिफललाई के कस्तो शुभ हुन्छ अथवा अशुभ हुन्छ त्यो सम्पूर्ण कुराहरू यहाँहरूलाई जानकारी प्रदान गर्दै आइरहेका छौँ। तसर्थ आज पनि यही राशिफलको माध्यमबाट हजुरहरूलाई चन्द्रमाको गोचर अनुसार के कस्तो फल हुनेछ भन्ने कुरा लिएर उपस्थित भएका छौँ। अवश्य पनि यसले प्रभाव हजुरको जीवनमा पार्नेछ। तसर्थ यहाँले ध्यानपूर्वक सुन्न अनुरोध गर्दै आउनुहोस्। अब आजको राशिफलबाट हामी विशेष जानकारी प्रदान गरौँ र विशेष गरी गोचरको भाव अनुसार आज मीन राशिमा रहनुभएका चन्द्रमाले करुणा, आध्यात्म, भावना र कल्पना भनौँ न विभिन्न प्रकारका कल्पना तरङ्गहरूलाई विशेष सङ्केत गर्दछ। आजको दिन अब यी कुराहरूलाई जोडेर राशिफल हामीले तयारी बनाएका छौँ। आइतबार सूर्यको बार, त्यसमाथि पनि खरोबार, रिस, राग र उद्वेगलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने दिन पनि रहेको छ। तसर्थ मीन राशिमा चन्द्रमा आइतबारको दिन रहँदा के कस्तो फल प्रदान गर्नेछ त? मेष राशिबाट शुभारम्भ गरौँ। मीन राशिमा रहेको चन्द्रमा मेषका लागि द्वादश भावमा पर्दछ। आज खर्च, एकान्त र विदेशसँग सम्बन्धित सोच र आध्यात्मिक चिन्तन बढ्नेछ। त्यसैगरी अनावश्यक विवादबाट टाढा रहनु तपाईका लागि उचित हुनेछ। गोप्य योजना बनाउनु वा ध्यान साधनामा समय दिन तर्फ अगाडि बढ्नु तपाईका लागि उपयुक्त हुने देखिन्छ। त्यसैगरी मानसिक थकान, निद्राको कमी वा आँखा दुख्ने समस्याहरू देखिन सक्छ भने प्रेम तथा दाम्पत्य जीवनमा भावनात्मक दूरी महसुस हुन सक्छ। तर मौनता नै आजको समाधान हुनेछ। खर्चलाई नियन्त्रण राख्नु तपाईका लागि राम्रो हुने जानकारी हामीले हजुरहरूमाझ राख्दै आउनुहोस्। अब वृष राशितर्फ प्रवेश गरौँ। विशेष गरी मिनस्थ चन्द्रमा वृष राशिका लागि एकादश भावमा रहने भएकाले आज लाभ, आम्दानी र मित्र सहयोगको योग समेत बलियो बनेको छ। सामाजिक सम्पर्क बढ्नेछ। आशा गरिएको काममा सहयोग मिल्ने समय रहेको छ भने त्यसैगरी आर्थिक पक्ष सबल रहनेछ। प्रेम जीवनमा मित्रवत व्यवहारले सम्बन्ध सुदृढ हुनेछ। स्वास्थ्य सामान्य रहला, तर मिठो खानेकुरा सँग सम्बन्धित कुराहरूमा विचार पुर्याएर मात्र ग्रहण गर्नु तपाईका लागि राम्रो हुने देखिन्छ। त्यसैगरी मिथुन राशिमा प्रवेश गरौँ। मिथुन राशिका लागि चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। कार्यस्थलमा जिम्मेवारी बढ्नेछ भने विशिष्ट व्यक्तिहरूबाट मूल्याङ्कन समेत तपाईँको हुनेछ। प्रतिष्ठा बढ्ने सम्भावना समेत रहेको देखाएको छ। त्यसैगरी पारिवारिक जीवनमा समय कम दिन सकिएला, मानसिक चाप, थकान हुन सक्छ। त्यसैले काम र आरामको सन्तुलनको आवश्यक रहनेछ। त्यसैगरी घाँटी र स्नायुसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। यसप्रति सचेत रहनु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी कर्कट राशितर्फ प्रवेश गरौँ। कर्कट राशिका लागि मीन राशिमा रहनुभएका चन्द्रमा भाग्यभावमा पर्नुहुनेछ। तसर्थ आज भाग्यको साथ तपाईलाई मिल्नेछ। त्यसैगरी धार्मिक, आध्यात्मिक वा शैक्षिक कार्यमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यात्राको योग पनि देखिएको छ भने मानसिक रूपमा सन्तुलन र आशावाद बढ्ने दिन रहेको छ भने गुरुजन र पिताबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहला, मन प्रसन्न रहने दिनको रूपमा आजको दिनलाई तपाईले लिन सक्नुहुनेछ। त्यसैगरी जाउँ अब सिंह राशितर्फ। सिंह राशिका लागि चन्द्रमा अष्टम भावमा रहेकाले आज गोप्य विषय, अनुसन्धान, मानसिक गहिराई बढ्ने दिन रहेको छ। त्यसैगरी अचानक उतार चढाव आउन सक्छ। त्यसैले जोखिमपूर्ण निर्णयहरूलाई टारेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्यमा रक्तचापसँग सम्बन्धित समस्याहरू दिन सक्छ भने टाउको दुखाइ वा तनाव देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक अस्थिरता हुन सक्छ। धैर्य र संयमताको आवश्यक रहनेछ। त्यसैगरी कन्या राशितर्फ प्रवेश गरौँ। कन्या राशिका लागि मीन राशिमा रहनुभएका चन्द्रमा सप्तम भावमा पर्नुहुनेछ र सप्तम भाव साझेदारी भाव, दाम्पत्य भाव र सार्वजनिक सम्बन्धसँग सम्बन्धित भाव भएकाले यस क्षेत्रसँग सम्बन्धित सबै कुरामा तपाईलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी व्यापारिक सम्झौता वा सहकार्यका लागि समेत आजको दिन अत्यन्त अनुकूल र उपयुक्त रहनेछ। जीवन साथीसँग भावनात्मक साझेदारी बढ्नेछ। स्वास्थ्यमा सामान्य रहला। त्यसैगरी पानीजन्य समस्या वा एलर्जीबाट भने सजग रहनु तपाईका लागि राम्रो हुने देखिन्छ। त्यसैगरी तुला राशितर्फ प्रवेश गरौँ। तुला राशिका लागि चन्द्रमा षष्ठम भावमा रहेकाले आज प्रतिस्पर्धा, सेवा र रोजगारमा सफलता मिल्ने दिनको रूपमा रहेको छ। शत्रु पक्ष कमजोर हुनेछन्, अड्किएको काम अघि बढ्नेछ भने स्वास्थ्यमा पेटको र ग्याससँग सम्बन्धित समस्याहरूले तपाईलाई तनाव दिन सक्छ। त्यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। त्यसैगरी नियमित दिनचर्या र संयमित खानपान तपाईका लागि लाभदायी रहने संकेत देखाएको छ। भन्दै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ र वृश्चिक राशिका लागि मीन राशिमा रहनुभएका चन्द्रमा पञ्चम भावमा पर्नुहुनेछ। तसर्थ पञ्चम भाव ज्ञान, बुद्धि, विद्या, शिक्षा, प्रेम, सन्तान र सृजनात्मक कार्यका लागि सफलता प्राप्त गर्ने भाव रहेको छ र तपाईलाई चन्द्रमाले तिनै कुराहरूमा सफलता प्रदान गर्नुहुनेछ। मनमा कल्पनाशीलता र भावुकता समेत भावको वृद्धि हुनेछ। तसर्थ यसप्रति सचेत रहेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। विद्यार्थीका लागि ध्यान केन्द्रित गर्न आजको दिन राम्रो रहनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहला र आजको दिन विशेष यिनै कुरामा विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईका लागि समेत राम्रो हुने देखिन्छ। त्यसैगरी अब जाउँ धनु राशितर्फ। धनु राशिका लागि चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार र मानसिक शान्तिमा ध्यान जानेछ। त्यसैगरी मातृसुख र गृह कार्यमा व्यस्तता देखिन सक्छ भने सामान्य मम्मीको स्वास्थ्य अथवा घर, जग्गा, जमिनसँग सम्बन्धित कुराहरूको अलिकति चिन्ता बढ्न सक्ने दिन रहेको छ। इष्टमित्र, साझेदारी र पार्टनरसिपमा अलिकति धोका, तनाव, चिन्ता, टेन्सन दिन सक्छन्। त्यसबाट बचेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने भावनात्मक संवेदनशीलता बढ्न सक्छ। छाती, मुटु वा मानसिक दबावको ख्याल राख्नु तपाईका लागि राम्रो हुनेछ। घरमै समय बिताउनु समेत तपाईका लागि लाभदायी हुने देखाएको छ भने अब जाउँ मकर राशितर्फ। मकर राशिका लागि मीन राशिमा रहनुभएका चन्द्रमा तृतीय भावमा पर्नुहुन्छ। साहस, सञ्चार र प्रयासमा वृद्धि गराउने खालको प्रभाव तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी तपाई लेखन क्षेत्रमा, मिडियाको क्षेत्रमा, व्यापारको क्षेत्रमा र यात्राको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन अत्यन्त सफलतादायक देखाएको छ। त्यसैगरी भाइ बहिनी वा सहकर्मीबाट समेत सहयोग र साथ प्राप्त हुने दिन रहेको छ। स्वास्थ्यमा सामान्य रहला तर हात त्यसैगरी काँध सम्बन्धी समस्याहरू देखिन सक्छन्। यसप्रति भने अलि सजग रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि चन्द्रमा द्वितीय भावमा रहेकाले आज धन, वाणी र पारिवारिक विषय महत्त्वपूर्ण रहनेछन्। त्यसैगरी आर्थिक लाभको सम्भावना समेत रहेको छ। काहीँ कसैलाई पैसाहरू सरसापट दिनुभएको छ भने आज त्यो पैसाहरू उठ्ने समय पनि संकेत देखाएको छ। त्यसैगरी वाणीमा संयमता राख्नु आवश्यक रहनेछ, नत्र सामान्य विवाद पनि हुन सक्छ भने स्वास्थ्य सामान्य रहला तर दाँत वा घाँटीको ख्याल गर्नु तपाईका लागि राम्रो हुने देखिन्छ। त्यसैगरी अब जाउँ मीन राशितर्फ। मीन राशि हुनेहरूका लागि आज के कस्तो फल रहेको छ त? मीन राशिमै चन्द्रमा रहेकाले आज आत्मविश्वास, संवेदनशीलता र अध्यात्म अत्यन्त प्रभावशाली बढ्नेछ। आद्य चन्द्र श्रियम कुर्यात भनिन्छ। शिरको चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्य वृद्धि गराउने हुन्छ। तसर्थ आज चन्द्रमा तपाईको शिरोभागमा अर्थात् लग्नमै रहनुभएको कारणले गर्दा नयाँ सोच, कल्पना र आत्मचिन्तनको दिन समेत बन्ने देखाएको छ। त्यसैगरी भावनात्मक रूपमा चाँडै प्रतिभावित हुन सक्नुहुनेछ भने त्यसैले निर्णय गर्दा भने सोच विचार गरेर गर्नु तपाईका लागि हितकर हुनेछ। स्वास्थ्यमा चिसो पानी वा निद्रासँग सम्बन्धित समस्याहरूबाट अलि सजग र सचेत रहेर अगाडि बढ्नु आजको लागि तपाईलाई राम्रो हुने देखाएको छ। त्यसैगरी राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँहरूको दिन अत्यन्त सफल र यहाँहरूले सोच्नु भए अनुरूप बित्योस्, विशेष यो शुभकामना। र आज जसको जन्मदिन परेको छ, जसको विशेष विशेष दिन परेको छ, उहाँहरूलाई मेरो तर्फबाट विशेष विशेष शुभकामना र हाम्रो PSTV नेपालको तर्फबाट समेत विशेष विशेष शुभकामना भन्दै यो एस्ट्रोलोजर टिकटक आइडीको तर्फबाट समेत हजुरहरूलाई विशेष शुभकामना दिन चाहन्छु। त्यसैगरी विशेष अब ज्योतिषीय अथवा राशिफलसँग सम्बन्धित कार्यक्रमहरू सधैँका लागि प्राप्त गरौँ भन्ने भाव हजुरहरूमा जोडिएको छ भने हाम्रो यो PSTV नेपाललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ठिक 5 बजेको समयमा बिहान प्रत्यक्ष हामी हजुरहरू माझ यो राशिफल राखिदिनेछौँ भने अहिले हामी यो लाइभबाट टिकटक मार्फत जानकारी गराइरहेका छौँ। तसर्थ यो टिकटकमा पनि फेसबुक पेजमा पनि रहनेछ। तपाईहरुले सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक फेसबुक पेजबाट हामीलाई सुन्न सक्नुहुनेछ भने त्यसैगरी युट्युबमा PSTV Nepal मार्फत यो कार्यक्रम प्रसारण हुनेछ। त्यसैगरी एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक च्यानलबाट समेत यही कार्यक्रम हामी राखिदिनेछौँ। तसर्थ हजुरहरू जहाँबाट, जुन स्थानबाट, जुन सामाजिक सञ्जालबाट भए पनि हामीलाई सुनिरहनु भएको छ भने विशेष हजुरहरूले कहाँबाट, कुन स्थानबाट बसेर सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार।